भएर मन्दराचलको आधार बन्नुभयो। जय बोलो कश्यप कक्षप अवतार भगवानको। यसरी भगवान श्रीहरि प्रभु परमात्मा स्वयं अच्युतको रूपमा आएर कच्छप अवतारको रूपमा भएर भगवानले मन्दराचल पर्वतलाई आधार दिनुभयो र समुद्र मन्थनमा सहयोग गर्नुभयो र अबको क्रममा समुद्र मन्थन भयो र विलोक्य विघ्नेश भन्छ, अर्थात् गणेशजीको पूजन पनि गरियो, किनकि पहिला भुलेका रहेछन्। गणेशजीको पूजन नगरेपछि पहिला विघ्न बाधा आउँछ। यसरी अब त समुद्र मन्थन चल्न लाग्यो। दुवै तर्फबाट एक तरफ असुरहरूले तानिरहेका छन्, एक तर्फबाट देवताहरूले गर्दा गर्दै गर्दा गर्दै एक हलाहल नाम गरेको विष प्रकट भयो। सबैभन्दा पहिला त्यो विषको अत्यन्तै ठुलो प्रभाव थियो, साह्रै ठुलो प्रभाव पार्न लाग्यो। अब त साह्रै आत्तिन लाग्यो, देवताहरू पनि असुरहरू पनि आत्तिन लाग्यो त्यो विषको प्रभावले गर्दा। त्यो हलाहल नाम गरेको विष निस्केपछि सबै आत्तिएर भगवान श्रीहरि प्रभु परमात्मा समक्ष देवताहरू गएर भन्न लागे, प्रभु अब के गर्ने? आज समुद्र मन्थनबाट यस्तो अत्यन्तै भयाक्रान्तको विष निस्केको छ भने अब यसबाट हाम्रो रक्षा गरी बच्नु पर्यो भनेर भनेपछि भगवान श्रीहरिले भन्नुभयो, त्यसो भने तिमीहरू शङ्करजी समक्ष जानु। भगवान शङ्करजीले यो विषलाई पान गरेर पनि तिमीहरूलाई रक्षा गर्न सक्नुहुन्छ भनेर भनेपछि आज समस्त देवताहरू कैलाशमा गएर भगवान शिवजीसँग प्रार्थना गर्न लागे। कैलाशै मानि नारायण शिवजीको, कैलाशै मानि नारायण शिवजीको, माला त नागैको लाल मोहनी, हरि माला त नागैको लाल मोहनी।
कैलाशै शिवजीको
लाल मोहनी, हरि माला त नागैको लाल मोहनी,
हर हर माला नागैको लाल मोहनी, माला नागैको लाल मोहनी।
हरि कैलाशै मानि नारायण शिवजीको, कैलाशै मानि नारायण शिवजीको, पटुकी त बाघैको लाल मोहनी,
लाल मोहनी, कैलाशै मानि शिवजीको, पटुकी त बाघैको लाल मोहनी, हरे पटुकी त बाघैको लाल मोहनी, हरे पटुकी त बाघैको लाल मोहनी।
समुद्र मन्थन नारायण गर्दामा फेरि, समुद्र मन्थन नारायण गर्दामा फेरि, नेति त नागैको लाल मोहनी,
नेति त नागैको लाल मोहनी, नेति त नागैको लाल मोहनी, नेति त नागैको लाल मोहनी।
हरि हरि लाल मोहनी, हरि
नेति त नागैको लाल मोहनी।
कहिलेको घाम नारायण कहिलेको पानी, कहिलेको घाम नारायण कहिलेको पानी, कहिले त वर्षे असिना लाल मोहनी,
कहिले त वर्षे असिना लाल मोहनी, कहिले त घामी नारायण कहिलेको पानी, कहिले त घामी नारायण कहिलेको पानी, कहिले त वर्षे असिना लाल मोहनी, कहिले त वर्षे असिना लाल मोहनी, कहिले त वर्षे असिना लाल मोहनी।
देउतालाई भयो नि नारायण आरामदायी, देउतालाई भयो नारायण आरामदायी, दैत्यका छुटे पसिना
लाल मोहनी, दैत्यका छुटे पसिना लाल मोहनी, दैत्यका छुटे पसिना लाल मोहनी,
हरि दैत्यका छुटे पसिना लाल मोहनी,
हरि हरि दैत्यका छुटे पसिना लाल मोहनी।
समुद्र मन्थन नारायण गर्दामा फेरि, समुद्र मन्थन नारायण गर्दामा फेरि, कालकूट निस्केको लाल मोहनी,
हरि कालकूट निस्केको लाल मोहनी,
शङ्करजी समक्ष, प्रभु यो कालको विषबाट बचाइ बक्सनु पर्यो, तपाईले पान गरिदिई बक्सनु पर्यो भनेर यसरी भनेको खण्डमा शैव शङ्कर भगवानले भन्नुभयो, मैले त पान गरिदिन्छु, परन्तु मेरी अर्धाङ्गिनीलाई नसोधी त हुँदैन। यदि अर्धाङ्गिनीलाई अर्थात् पार्वती मातालाई गएर बतायो भने पार्वती माताले पान गर्ने आज्ञा दिन् भने म अवश्यमेव पान गरिदिनेछु भनेर यस प्रकारले बताउनु भयो। त्यसपछि अब देवताहरू गएर यसरी पार्वती मैयाको प्रार्थना गर्न लागे। शिव शङ्कर भोलानाथ झरे बाटोमा, शिव शङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
पार्वतीको दर्शन मिल्यो गौरी घाटमा, ओ शिव शङ्कर भोलेनाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा, हरि हरि पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
हरिहरि पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
शिव शङ्कर झरे बाटोमा, हे पार्वतीको दर्शन मिल्यो गौरी घाटमा, हरि हरि पार्वतीको दर्शन मिल्यो गौरी घाटमा, हरि हरि पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
यस प्रकारले पार्वतीसँग गएर प्रार्थना गरेपछि पार्वती मैयाले पनि भन्नुभयो, प्रभु तपाईँ त देवाधिदेव महादेव हुनुहुन्छ, तपाईले यो विषलाई पनि पचाउन सक्ने क्षमता तपाईमा छ। त्यही भएको कारणले यदि तपाईको कारणले देवताहरूलाई आनन्द हुन्छ भने, सबैलाई आनन्द हुन्छ भने अवश्यमेव पान गरिदिई बक्सनुहोस् भनेर यसरी पार्वती मैयाले आज्ञा दिइसकेपछि भगवान शङ्करजीले पनि आज त्यो हलाहल नाम गरेको विषलाई हातमा लिनुभयो। हातमा लिँदाखेरि एक दुई थोपाहरू जो गिरेका थिए, त्यो थोपा गिरेको त्यो हलाहल विषबाट जो तल जमिनमा रहेका जीवहरूले स्वीकार गरे, त्यसलाई खाए, जसको कारणले विषैला जीवहरू पनि भए र कतिपय त्यहीँबाट वृक्षहरू उम्रे, विषैला वृक्षहरू पनि भए। र अन्तिममा भगवान शङ्करजीले पनि आफ्नो हातमा हत्केलामा लिएर त्यो विषलाई पान गरिदिनु भयो। पान त गर्नुभयो, परन्तु यदि सिधै पेटमा गयो भने पेटमा त चराचर जगत नै छ, त्यसमा प्रभाव पर्न सक्छ भन्ने विचार गरेर आफ्नो कण्ठमा नै धारण गर्नुभयो। त्यो विषको प्रभावले गर्दाखेरि आज भगवान शिवजीको कण्ठ नै निलो हुन पुग्यो, जस प्रकारले भगवानको नाम भयो नीलकण्ठ। जय बोलो नीलकण्ठ महादेवको
जय हो।
यसरी भगवान श्री हरि परमात्मा शिवजीले आज विषलाई पान गरेर नीलकण्ठ हुनुभयो। त्यसपछि अब पुनः देवताहरूले गएर समुद्र मन्थन गर्न लागे, जसको क्रममा अब उच्चै सर्वनाम गरेको घोडा आयो, जसलाई बलिलाई दियो, असुर पक्षको बलिलाई प्रदान गरियो। त्यसपछि ऐरावत नाम गरेको हात्ती आयो, देवराज इन्द्रलाई दिइयो। त्यसपछि अनेक रत्नहरू पद्मराग मणि आदि आए, अझ भगवानले आफ्नो हृदयमा स्वीकार गर्नुभयो। र पुनः पारिजात नाम गरेको वृक्ष आयो, वृक्षलाई पनि स्वर्गमा देवताहरूले लगे। त्यसपछि पुनः रम्भा नाम गरेकी अप्सरा प्रकट भइन्, त्यो असुर पक्षलाई प्रदान गरियो। त्यस्तै प्रकारले अबको क्रममा भगवती श्री लक्ष्मी स्वयं प्रकट हुनुभयो। जय बोलो लक्ष्मी माताको। ततस्साविर्भूत साक्षात् श्रीरमा भगवत परात् रञ्जयन्ति दिशा कान्तः विद्युत् सौदामणि यथा। अबको क्रममा भगवती लक्ष्मीजी प्रकट भइसकेपछि लक्ष्मीजीलाई अब स्वयंवर गर्न लगाइयो। स्वयं भनेको आफैले, वर भनेको दुलालाई रोज्नु, त्यसलाई भनिन्छ स्वयंवर। अब स्वयंवर गर्नको लागि लगाइयो, परन्तु त्यहाँ अनेक ऋषि महर्षिहरू सबै बस्नुभएको थियो। लक्ष्मीजीले मलाई स्वयंवर गर्नु, किनकि लक्ष्मी नचाहने संसारमा कोही पनि छैन। त्यही भएर सबैले विचार गरेका थिए मलाई वरण गरून्, मलाई वरण गरून् भनेर सबै कमक्क परेर बसेका थिए। परन्तु एकमात्र जो नारायण भगवान हुनुहुन्थ्यो, नारायण अन्तिममा निर्भय र शान्त विग्रहम अत्यन्तै आनन्दसँग बसिरहनु भएको थियो, उहाँलाई कुनै इच्छा पनि थिएन। अन्तिममा लक्ष्मीजीले गएर नारायणलाई नै वरण गर्नुभयो। यसरी लक्ष्मी नारायणको रूपमा रहनुभयो। जय बोलो लक्ष्मी नारायण भगवानको।
जय।
यसरी स्वयंवर भइसकेपछि अब त पुनः समुद्र मन्थन गर्न लागे। समुद्र मन्थन गर्ने क्रममा अबको क्रममा मदिरा, किनकि पहिले असुरहरूले अब जो प्राप्त हुन्छ त्यो हामीलाई प्राप्त हुनुपर्छ भनेर यसरी प्रस्ताव गरेका थिए। अबको क्रममा मदिरा कलश लिएर स्वयं यस प्रकारले वारुणी देवी आइन्। वारुणी देवी त्यो मदिरा कलश सहित दैत्यहरूलाई प्रदान गरियो। दैत्यहरूले मदिरा पान गरेर आनन्दको साथमा यसरी नै समुद्र मन्थन अगाडि बढाउँदै गए। गर्दा गर्दै गर्दा गर्दै अबको क्रममा भगवान श्रीहरि परमात्मा स्वयं धन्वन्तरीको रूपमा अवतार लिनुभयो। जय बोलो धन्वन्तरी अवतार भगवानको।
जय।